सम्माननीय सभामुख महोदय, यस गरिमामय संसदमा सम्माननीय सभामुखज्यूको अनुमतिले मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको संशोधन विधेयकको दफावार छलफल उप आफ्नो संशोधन पेश गर्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारद्वारा प्रस्तुत गरिएको विधेयकको अधिकांश व्यवस्थाहरू जनताको हितका लागि भए तापनि केही व्यवस्थाहरूले संविधानको मौलिक हकको समानताको सिद्धान्तलाई नै अनदेखा गरेको जस्तो देखियो। मुलुकी फौजदारी संहिता 2074 विधेयकको दफा 219 को उपदफा 2 म पढी सुनाउँछु। कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करनी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करनी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करनी गरेको मानिन्छ। सम्माननीय सभामुख महोदय, यो दफा प्रथम दृष्टिमा नै विभेदकारी व्यवस्थाको रूपमा मैले पाएँ। अन्तर्राष्ट्रिय कानुन, नजिर र कानुनका मान्य सिद्धान्तलाई समेत आत्मसात गर्ने हो भने पुरुष तथा समलिङ्गी प्रति पनि यौन हिंसा र करनी हुन सक्ने कुरा स्थापना भइसकेको छ। हामीले अहिले कानुन बनाउँदा त्यसलाई अनदेखा गरी विभेदकारी नै राखिराख्ने हो भने दीर्घकालीन रूपमा यसको असर भयानक र नकारात्मक हुन सक्छ। त्यसकारण यस दफालाई संशोधन गरी लिङ्गको आधारमा भेदभाव नगरी सबैमा समानताको प्रत्याभूति दिलाउँदै निम्न अनुसार गराइ पाऊँ भन्दै संशोधित अंशलाई म पढी सुनाउँछु। कसैले कसैलाई निजको मन्जुरी नलिई करनी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै व्यक्तिलाई करनी गरेमा निजले त्यस्तो व्यक्तिलाई जबरजस्ती करनी गरेको मानिनेछ। सभामुख महोदय, उल्लेखित विभेदकारी दफालाई मैले पढी बाची सुनाएको संशोधन सहितको व्यवस्था गराइ पाऊँ भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।